हेलो एभ्रिवान, ब्याचलर्स लेभल अथवा डिप्लोमा लेभल न्युजिल्यान्डमा पढ्न त आउने तर फी स्ट्रक्चर एकदमै महँगो छ, न्युजिल्यान्डमा गएर इयरली ट्युसन फी पे गर्न सकिँदैन भन्ने सुन्नु पनि भएको छ अथवा कसैले त्यो भोग्नु पनि भएको छ भने अब न्युजिल्यान्डै आउनु पर्यो, नआई अर्को कन्ट्री अप्सन पनि छैन र न्युजिल्यान्डमा आउनलाई अफोर्डेबल कलेजको अप्सन नै भएन अथवा आफूले अप्लाई गरिराखेको कन्सल्टेन्सीले त्यो खालको कलेजहरूको अप्सन नै दिनु भएन भने के गर्ने भन्ने छ भने तपाईँ आफै आफ्नो कन्सल्टेन्सी भिजिट गर्दाखेरि मलाई यो यो कलेजहरू अप्लाई गरिदिनुहोस्, यसमा चाहिँ कम फी स्ट्रक्चर छ भनेर हजुर आफैले लिस्ट लिएर जान सक्नुहुन्छ। सो आजको यो भिडियोमा हजुरहरूलाई सेयर गर्दैछु 5 एकदमै अफोर्डेबल, 5 मस्ट अफोर्डेबल कलेजेसको लिस्ट न्युजिल्यान्डको, जसको लोकेसन कहाँ छ र फी स्ट्रक्चर कुन रेन्जमा छ भन्ने सेयर गर्दैछु। सो यस्तो कलेजहरू नर्मल्ली प्राइभेट कलेजमा मात्र फी स्ट्रक्चर कम्पेरिटिभली कम हुन्छ। न्युजिल्यान्डको गभर्मेन्टले रजिस्टर गरेको अथवा पोलिटेक्निक्स जुन न्युजिल्यान्डमा 16वटा गभर्मेन्ट कलेज छन् तिनीहरूको ट्युसन फी स्ट्यान्डर्ड 25,000 भन्दा माथि छ भने युनिभर्सिटीको फी स्ट्रक्चर 30,000 भन्दा माथि हुन्छ। सो त्यो रेन्जको फी इयरली पे ब्याक गर्न इन्टरनेसनल स्टुडेन्टलाई, स्पेसली नेपालको स्टुडेन्टलाई धेरै नै गाह्रो हुन्छ। सो नेपालबाटै फी मागेर तिर्नुपर्ने अवस्था हुन्छ र उनीहरूको पढाइ पनि अलिकति च्यालेन्जिङ हुन्छ। र जुनसुकै तपाईँ प्राइभेट कलेज अथवा गभर्मेन्ट कलेज अर युनिभर्सिटी जताबाट ब्याचलर्स डिग्री ग्रेजुएट भए पनि हजुरले अप टु 3 इयर्सको PSW पाउनुहुन्छ, रेजिडेन्सीको लागि 3 पोइन्ट्स पाउनुहुन्छ। सो सबै फेसिलिटी पाउनुहुन्छ प्राइभेट कलेजमा, गभर्मेन्ट कलेजमै पाउने सबै पाइन्छ भने किन चाहिँ महँगो फी तिर्ने भन्ने छ भने तपाईँको लागि यो भिडियो एकदमै युजफुल हुन्छ। सो यो कलेजको लिस्ट वाइज जाँदाखेरि मैले फर्स्टमा हजुरहरूलाई इन्करेज गर्छु, मेनली बिजनेस म्यानेजमेन्ट हेल्थसँग रिलेटेड प्रोग्रामहरू र आइटीसँग रिलेटेड प्रोग्रामहरू मात्र एभाइलेबल हुन्छ नर्मल्ली न्युजिल्यान्डको प्राइभेट कलेजहरूमा, र कुनै कुनैमा चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट पनि अप्सन एभाइलेबल हुन्छ। अब हजुरले अलिकति सेन्सिटिभ कोर्स इन्जिनियरिङसँग रिलेटेड यस्तो कोर्सको लागि चाहिँ, नर्सिङको लागि चाहिँ हजुरहरू फेरि पोलिटेक्निक्स नै चुज गर्नुपर्ने हुनसक्छ। सो फर्स्टमा चाहिँ एटिएमसी न्युजिल्यान्ड, यो चाहिँ अकल्यान्डमा छ र यसमा चाहिँ बिजनेस र आइटीसँग रिलेटेड भेरियस डिप्लोमा र ब्याचलर्सको प्रोग्राम छ र यसमा एउटा डिप्लोमामा हेल्थ सर्भिस म्यानेजमेन्ट भन्ने कोर्स पनि छ, जसले नेपालमा पिसिएल नर्सिङ गर्नुभएको छ भने डाइरेक्ट 1 इयरको diploma health service management level 7 को एडमिसन पनि पाउनुहुन्छ। सो यो चाहिँ अकल्यान्डमा छ र यसको फी रेन्ज भनेको जम्मा 15,000 to 20,000 per year छ। सो यो एकदमै सस्तो कलेजमध्ये एउटा यो पनि पर्न सक्छ। सो सेकेन्ड हजुरले कन्सिडर गर्न सक्नुहुन्छ व्हाइट क्लिफ कलेज न्युजिल्यान्ड, जसको चाहिँ क्राइस्टचर्चको क्याम्पस चाहिँ रिसेन्टली क्लोज भएको भन्ने जस्तो सुनिन्छ। सो यसको अकल्यान्डमा मेन क्याम्पस छ र अर्को ब्याकअपमा हजुरले वेलिङटन पनि अप्सनमा कसैले राख्नुभएको छ भने व्हाइट क्लिफ कलेजमा पनि अप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ आइटीसँग रिलेटेड एकदमै राम्रो प्रोग्रामहरू छ र यसमा मास्टर्स लेभलमा आइटीको कोर्स पनि छ, त्यो पनि एकदमै अफोर्डेबल छ र यसको ब्याचलर्स डिग्री नर्मली 20,000कै रेन्जमा छ र फ्लेक्सिबल इन्टेकहरू छ। सो थर्ड वान भनेको फ्युचर स्किल, एकदमै पपुलर, नेपालबाट धेरै नै स्टुडेन्टहरू अहिले न्युजिल्यान्डमा आउनुभएकोमा फ्युचर स्किल कलेज पनि हो। यो चाहिँ ओटागो पोलिटेक्निक अकल्यान्ड इन्टरनेसनल क्याम्पसको पार्टनर कलेज पनि हो र यसको फी स्ट्रक्चरमा अहिले 4,000 इयरली डिस्काउन्ट पनि दिएको छ र एकदमै राम्रो भनेको यसमा एउटा ब्याचलर्स अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने कोर्स छ जुन ग्रिन लिस्टमा पनि पर्छ। सो कोही म्यारिड हुनुहुन्छ, +2 लेभलमा म्याथमेटिक्स अथवा फिजिक्स र साइन्स कुनै कोर्सहरू पढ्नुभएको छ र ग्रिन लिस्ट कोर्स खोज्नुभएको छ, आफ्नो डिपेन्डेन्ट पार्टनरलाई पनि वर्क भिजामा ल्याउने प्लान गर्नुभएको छ भने तपाईँहरूको लागि फ्युचर स्किल कलेज एकदमै affordable bachelors of construction management पढाउने कलेजमा पर्छ र यसमा भएको डिप्लोमा लेभलको क्वालिफिकेसन, मास्टर्सको क्वालिफिकेसन, सबै क्वालिफिकेसनहरूको फी कम्पेरिटिभली एकदमै सस्तो छ। फ्युचर स्किलको मास्टर्स डिग्री पनि तपाईँहरूले masters of applied management business information सिस्टमको कोर्स पनि जम्मा 30,000 to 33,000 रेन्जमा पाउनुहुन्छ। सो अर्को भनेको NZSE New Zealand school of education, यो एकदमै पपुलर भनेको नेपालबाट diploma in community health care and सपोर्टको लागि आउनुहुन्छ धेरैजसो। यसमा चाहिँ ब्याचलर्समा पनि बिजनेस इन्फर्मेसन सिस्टमको कोर्सहरू छ, एकदमै सस्तो, तपाईँको 18,000-19,000 रेन्जमा चाहिँ यसको फी स्ट्रक्चर छ। सो यसको न्यू लाइन क्याम्पस अकल्यान्डमा यसको क्याम्पस छ। सो अब हजुरले अकल्यान्डभन्दा बाहिर सोच्नु भएको छ भने अर्को 5 नम्बरमा हाम्रो छ IPU New Zealand. यो चाहिँ न्युजिल्यान्डको पल्मास्टन नर्थ सिटीमा छ र यसमा चाहिँ बिजनेससँग रिलेटेड ब्याचलर्सको प्रोग्राम र मास्टर्सको प्रोग्राम छ ग्लोबल बिजनेसमा र यसको फी स्ट्रक्चर पनि कम्पेरिटिभली अरू पोलिटेक्निक्सहरूभन्दा धेरै लो छ। र यो बाहेक पनि हजुरले अप्लाई गर्ने सोच्दै हुनुहुन्छ, अरू कुनै लिस्ट खोज्नुहुन्छ भने नेपालबाट एकदमै पपुलर मानिएको कलेज एउटा Auckland Institute of Studies AIS पनि छ र जसमा फी चाहिँ yearly 22,000 New Zealand dollar yearly रेन्जमा छ। AISले चाहिँ कुनै पनि स्कलरसिपहरू प्रोभाइड गर्दैन। र त्यो बाहेक अर्को चाहिँ ICL graduate school छ, त्यसमा पनि हजुरले डिप्लोमा, ब्याचलर्स, मास्टर्स अफ म्यानेजमेन्टसम्मको कोर्स अप्सनहरू पाउनुहुन्छ र ICLको पनि फी स्ट्रक्चर एकदमै लो नै मानिन्छ। यी सबै प्राइभेट कलेजहरूमा हजुरले यदि ब्याचलर्स डिग्री गर्नुभयो फुल 3 इयर्सको भने तपाईँले 3 इयर्सकै PSW पाउनुहुन्छ। मास्टर्स डिग्री गर्नुभयो 1 देखि 1.5 वर्षको भने 3 इयर्सकै PSW पाउनुहुन्छ। जुन लेभलको न्युजिल्यान्ड गभर्मेन्टले रेजिडेन्सीको लागि पोइन्टहरू, PSWको लागि जे जे कुराहरू उनीहरूले तोकेको छ त्यो सबै फेसिलिटी प्राइभेट कलेज पनि पढेर हजुरले पाउनुहुन्छ र यिनीहरूको फी पनि कम्पेरिटिभली लो भयो। तर प्राइभेट कलेजमा हजुरले जुन लेभलको एक्सपेक्टेसन गभर्मेन्ट कलेजमा अथवा युनिभर्सिटीमा जस्तो इन्फ्रास्ट्रक्चर, क्वालिटी अफ एजुकेसन, भोलि गएर त्यो खालको एक्सपेक्टेसन राख्नुभएको छ भने त्यो कुरा चाहिँ अलिकति मिट नहुन सक्छ। तर न्युजिल्यान्डको लागि न्युजिल्यान्ड गभर्मेन्टले रिकग्नाइज गरेका प्राइभेट कलेजहरू, गभर्मेन्टको अन्डरमा रजिस्टर भएका, NZQAबाट एप्रुभल लिएका कलेजहरू भएको हुनाले यस्तो कलेजहरूमा पढेर अहिलेसम्म कुनै प्रब्लम भएको चाहिँ छैन। इफ कुनै कलेजमा त्यस्तो केही केस हुने भयो भने हजुरलाई पहिले उनीहरूले अलर्ट गर्छ र यो सबै कलेजमा फीहरू पे गर्दा आफ्टर AIP नै हजुरले ट्युसन फी पे गर्नुहुन्छ र पब्लिक ट्रस्ट अकाउन्टमा हजुरको फी प्रोटेक्सन हुन्छ। सो फीको पनि कुनै त्यस्तो रिस्क चाहिँ हुँदैन। सो सक्नुहुन्छ फाइनेन्सियल्ली आफ्नो फ्यामिली एकदमै राम्रो क्यापेबल हुनुहुन्छ, इयरली पे ब्याक गर्न सक्नुहुन्छ भने better to apply polytechnics. If छैन, जस्ट आफूलाई चाहिँ आउनु छ अलिकति लो फी स्ट्रक्चर, सो आफूले इयरली पे ब्याक गर्न सकौँ भन्ने जस्तो लाग्छ भने त्यस्तो कन्डिसनमा you can consider for this type of private training establishment. र यदि यी कुनै पनि कलेजहरू हजुरलाई हजुरको कन्सल्टेन्सीले अप्सन दिएको छैन अथवा हजुरलाई थाहा छैन अथवा यसको बारेमा अफर लेटर पनि यी सबै कलेजले 2-3 दिनमै आइहाल्छ र यिनीहरूको फ्लेक्सिबल वर्षमा 4, 5, 6वटासम्म इन्टेकहरू हुन्छ यिनीहरूमा। र हजुरलाई यो खालको अप्सन नदिएको खण्डमा चाहिँ तपाईँहरूले एक्सेस एजुकेसन नेटवर्कको नजिकको अफिसमा भिजिट गरेर एडमिसन लिन सक्नुहुन्छ। सो अन्य कुनै जानकारीको लागि तपाईँ हामीसँग कनेक्ट भइराख्नुहोस् र हाम्रो कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई रेस्पोन्स गर्नेछु।